नमस्कार, म कलाकार सञ्चारकर्मी शिशिर भण्डारी। तपाईँ यति बेला सुपर अनलाइन टिभी हेर्दै हुनुहुन्छ। कृपया यस च्यानलमा प्रस्तुत भएका सम्पूर्ण भिडियोलाई पुरा हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है।
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
धुवाँ फाल्दैछ हेर्नुहोस्, मिसाइलको परिक्रमा यसरी भइरहेछ। ए ल हेर्नुहोस् त, यो भनेको स्टार्टिङको लागि हो। ओइ
धुवाँ आइसक्यो।
भारत र जुन नेपालको सीमाको विषय चर्किरहेको छ, तपाईँले यो बम लगेर नालापानी, कालापानी, लिम्पियाधुरा, लिपुलेखमा पड्काउन सक्नुहुन्छ सरकारले स्वीकृति दियो भने?
अवश्य पनि सकिन्छ, किनकि हामीलाई सरकारले सहयोग दिनु पर्यो मेन प्रथा।
हजुर,
र हामी सम्पूर्ण अब यसमा लाग्नुपर्ने अब सम्पूर्ण मेनहरू युवाहरू जुटेर चाहिँ यसको काम गर्ने र सरकारले लगानी गर्ने हो भनेपछि अवश्य लड्न सकिने अवस्था छ। हामी नेपाली अब सरकार भनेर होइन, अब आफै नै सेना हुन जरुरी छ।
हजुर।
अब जब आफै सेना भइन्छ मात्रै अब सिमाना बचाउन सकिन्छ।
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, विजय भाइ हुनुहुन्छ, सल्यानको भाइ हो। एकदमै चमत्कारिक कामहरू गरिराख्नु भएको छ पछिल्लो समयमा। अहिले बम यो मिसाइल चाहिँ पड्काउने परीक्षण हुँदैछ। नेपाल र भारतको अहिले यो सीमा विवाद पनि चलिराखिएको छ।
दर्शकबिन, यति बेला हामी सुरुङ्गा झापामा छौँ। यहाँ हामीसँग बाल वैज्ञानिक विजय राणा भाइ हुनुहुन्छ। झापा सुरुङ्गामा उहाँले विज्ञान ल्याब खोलेर विभिन्न विस्फोटक पदार्थहरू तयार गर्दै हुनुहुन्छ, मिसाइल लगायत
हेर्नुहोला, यस्तो मजाले पड्किन्छ अब दर्शकवृन्दहरू। यो एउटा हाम्रो नेपालमा पनि केही छ, हामीसँग पनि स्रोत साधन हुन्छन् है भन्ने एउटा उदाहरण पनि हो यो।
र यति बेला हामी मिसाइल
यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला तपाईँले, किनभने यो भारतसम्म पुग्न जरुरी छ। हाम्रो नेपालमा पनि वैज्ञानिक छन्, हाम्रो नेपालमा पनि बम मिसाइलदेखि लिएर रोबोट सम्पूर्ण कुराहरू तयार पारेको उहाँ विजय भाइले हो। र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला। यहाँ मिडियाका साथीहरू पनि धेरै हुनुहुन्छ, यहाँ प्रहरी पनि आउनुभएको छ।
ओके विजयजी,
यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, भारतसम्म पुगोस् यो भिडियो चाहिँ। तपाईँको एक सेयरले पनि हाम्रो नेपाल पनि मजबुत छ, केही दह्रो छ भन्ने हिसाबले देखाउने गरेको हो। अब हेर्न सक्नुहुन्छ, अब बम पड्किँदैछ दर्शकवृन्दहरू,
खै पड्केन,
धुवाँ आइसक्यो।
सानै गरेको यो
यो एउटा परीक्षण हो दर्शकवृन्दहरू।
अर्को पनि छैन, अर्को पनि छैन, गरिहाल,
अर्को साथीहरू
गर न साथी नै पास।
उता छ, उता
अब फेरि अर्को पनि देखाउनेछौँ।
ए लु भएछ।
अब हामी अर्को मिसाइल पनि छ, ठुलो मिसाइल छ, त्यो मिसाइल पनि देखाउनेछौँ। तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, जति सक्दो यो भिडियोलाई सेयर पनि गर्न म अनुरोध गर्दछु। 15 वर्षका साना भाइ हुनुहुन्छ, सल्यानका भाइ, धेरै नै धेरै नै प्रतिभा छ उहाँमा। यति सानै उमेरमा उहाँले रोबोटदेखि
यो रहेछ।
लिएर धेरै कुराहरू पनि। यो चाहिँ के हो? यो भित्र राख्नु भएको थियो तपाईँले? यो भित्र राख्नु भएको थियो भनेपछि
विजयजी, यो बमलाई के भन्छ त, के हो यो?
यो होइन, मैले एउटा सिम्पल गराएर देखाइदिएको।
यो
यो ब्याट्रीको पनि प्रयोग गरेको थियो।
सिम्पल के के प्रयोग भएको थियो यहाँनिर?
हजुर, बेटी यो र एउटा सुतली बटन।
यो भनेको चाहिँ के हो? यो खास
बटम
यो चाहिँ बटन
हजुर,
त्यो बममा चाहिँ के के हालेको थियो?
त्योमा चाहिँ B2 stem मात्रै थियो। त्यो B2 स्टेममा सामान्य त्यो पटाका जस्तो हो, त्यो राख्यो।
सुतली बम भनिन्छ होइन यसलाई?
हजुर, सुतली बम भनिन्छ, यो रिल भनिन्छ। र अब हामी
यो सामान्यतः यो पहिले पनि हामीले नि जस्तो यो दसैँ तिहारमा हामी पड्काउने जस्तै लाग्यो त्यो हेर्दाखेरि सुतलीलाई गरे, फरक चाहिँ के भने यसलाई तपाईँले मोडिफाई गरिदिनु भयो होइन?
हजुर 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 मोडिफाई गरेको। हजुर, अब पर हजुर,
धेरै क्षति हुन्छ भनेर अलिक सानो गरेको यो, भरे अप्ठ्यारो पर्छ गाउँघरमा भन्ने कुराहरू पनि छ। ठुलो पनि बनाउन सकिन्छ यसबाट।
भनेपछि
अब चाहिँ हामी के गर्दैछौँ, यो पछाडि तपाईँ मिसाइल्सको देखाउँदै
अब चाहिँ मिसाइल
मिसाइल है।
हुनुहुन्छ।
जान्छौँ अब हामी।
अब हामी जाँदैछौँ दर्शकवृन्दहरू, तपाईँहरू हेर्दै गर्नुहोला, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला।
सुरक्षित स्थानमा गर्नुपर्छ भन्ने कारणले गर्दा यहाँ सुरक्षा संयन्त्रका व्यक्तित्वहरू पनि आउनुभएको छ र हामी पनि जाँदैछौँ।
भिडियोलाई
विजय राणा भाइ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेलमेट लगाएर जाँदै हुनुहुन्छ सेफ्टीको दृष्टिकोणबाट। र अब तपाईँहरूलाई हामी देखाउनेछौँ मिसाइलको सफल परीक्षण। अहिले नेपालमा सीमामा धेरै विवादहरू भइरहेका छन्, हात हतियारहरू उपयुक्त छैनन् भन्ने विषयमा चर्को आवाजहरू पनि उठिरहेको छ र यही क्रममा सल्यानका बाल वैज्ञानिक भाइ विजय राणाले यति बेला मिसाइलको एउटा सफल परीक्षणको तयारीमा हुनुहुन्छ। यहाँ धेरै व्यक्तित्वहरू उपस्थित हुनुभएको छ, पत्रकार मित्रहरू उपस्थित हुनुभएको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सम्पूर्ण नेपालीहरूमा यो एउटा गौरवको विषय पनि हो।
दर्शकबिन, अब हामी मिसाइल विस्फोट हुने स्थलतर्फ
सेयर गरेर धेरै नेपालीहरूमा पुर्याइदिनु होला।
तपाईँहरूले देखिराख्नु भएको छ अगाडि यो चाहिँ मिसाइल रहेको छ। यो चाहिँ रकेट बम पनि भनिन्छ यसलाई होइन।
पूर्ण देशभरि एउटा जल्दो बल्दो विषय जस्तो बनेको छ अहिले सीमाको विषय। भारतले
मिसाइल
यसको हल्का इन्टरभ्यू दिएर हो क्या पहिला क्या।
होइन ए अगाडि नजानु होला, तातिएको छ कहाँ भने।
यहाँ सुन्नु भाइ, यसको बारेमा अलिकति तपाईँले यहीँ उभिएर बताइदिनुपर्छ है।
हुन्छ हुन्छ,
हो त्यो भनिदिनु पर्यो।
रिमोट खोइ
अलि नजिकै आउँदा हुन्छ, थोरै नजिकै आउनु, अलि नजिक आउनु, अलिक
अलि यता आउनुहोस् न,
अलिक ठिक छ यतिकै, धेरै नखोल्नु न।
नजिकै आउनु,
हेलमेट खोल न,
हेलमेट चाहिँ नखोल्नु, सुरक्षाको दृष्टिकोणले पनि अलिकति होइन,
अलिकति साह्रो बोल्नु ल। दर्शक पनि यसै गरी हामी भर्खरै एउटा बमको सफल परीक्षण पश्चात तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको छ, मिसाइल पनि छ हामीसँग र हामीसँग यति बेला सल्यानका बाल वैज्ञानिक भाइ विजय राणा हुनुहुन्छ। हामीले अघिल्लो भिडियोहरूमा पनि तपाईँहरू समक्ष देखाइसकेका छौँ विभिन्न आविष्कारहरू। यही क्रममा आज भने हामी तपाईँहरू समक्ष यो मिसाइलको परीक्षणको बारेमा जानकारी दिन विजय भाइ हुनुहुन्छ।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि मिसाइल्सको बारेमा जानकारी दिनको लागि विजय भाइ हुनुहुन्छ। भाइ, यो यसको बारेमा जानकारी दिनुहोस् न, यो मिसाइल्सको परीक्षण हुँदैछ।
जुन जुन स्टेप राखेको छ नि, जुन स्टेप, यो स्टेप छ नि, जुन स्टेपमा B2 steam राखेको छ, पाइपमा राखेको छ र बुस्ट सानो थोरै बुस्ट राखेको छ र त्यसलाई धकल्ने हाम्रो बारुदिङ जुन चाहिँ आगो बलेर चाहिँ त्यहाँबाट ग्यास उत्पन्न भएर त्यसलाई माथितिर फैलिदिने गर्दछ र जुन माथि B2 स्टिमले चाहिँ पुस गर्ने गर्दछ र यो माथि माथि जाने गर्दछ र माथि चाहिँ ब्लास्ट हुने चिज गराएको छु मैले आफैले, ब्लास्ट हुने सामानहरू पनि राखेको छु।
हजुर हजुर, यो कति किलोमिटरसम्म हो माथि? माथि गएर ब्लास्ट हुन्छ यो?
हजुर, अब कति हुन्छ भने मैले पहिलो परीक्षण भनौँ एउटा,
जस्तै अब यहाँ है यो धानहरू काटिरहेको छ, आगो सागो लाग्ने अवस्था केही लाग्दैन, माथि ब्लास्ट भएर सकिन्छ।
ए त्यो त हुँदैन, के लाग्दैन त्यस्तो, हुँदैन हुँदैन, माथि नै जान्छ आफै खस्छ।
यो तपाईँले कहाँ बसेर गर्नुहुन्छ?
अहिले म यहीँ बस्छु अनि यहीँबाट म स्टार्ट गर्छु।
हामी चाहिँ कतिको टाढा बस्नुपर्छ योदेखि?
अलि हजुरहरू टाढा जानु, टाढा जानु,
टाढै बस्नुपर्छ है।
यसको क्षतिको केही सम्भावना छ कि छैन?
लु
अहिले पहिला लाग्न अलिकति डर छ, त्यही हो, अलिकति टाढा गएर र माथि नै त यसरी अलिक तलै पड्किदियो भने, तपाईँ पनि जानु
खासै क्षति गर्दैन माथि मान्छेहरू पर जानु। ए जाने अहिले एकछिन सरेर
दर्शकबिन, यो मिसाइल्स तपाईँ देख्न सक्नुहुनेछ, यसरी यो खेतको आलीमा राखिएको छ र यहाँ भित्र चाहिँ यो ब्लास्ट हुने सामग्रीहरू राखिएको छ।
ल जानु, यो गरिहालौँ।
यो भित्र के के छ? अरू के हो यो वायरहरू?
अरू त्यहाँ त वायरहरू राखेको छ। हजुर
ल ठिक छ, तपाईँ यसलाई चाहिँ ब्लास्ट गरेर देखाउनुहुन्छ होइन?
ल हुन्छ हुन्छ हजुर।
यो हातमा के राख्नु भएको छ?
यो पेट्रोलको के पेट्रोल चाहिँ किन
यो होइन पेट्रोल हो, पेट्रोल हालेर आगो उ गरेर आगो ग्यास गरेर ल हुन्छ हुन्छ।
दर्शकबिन, यहाँ चाहिँ भाइले मिसाइल्सलाई चाहिँ ब्लास्ट गर्न गइराख्नु भएको छ र यहाँ वरिपरि देख्न सक्नुहुनेछ।
दर्शक तपाईँहरू देख्न सक्नुहुनेछ।
यहाँनिर
धेरैजना हेर्नलाई आउनुभएको छ दर्शकवृन्दहरू। जति सक्दो नेपालमै पनि यसरी मिसाइलहरू चाहिँ परमाणु आणविक बमहरू जस्तो केही स्रोत साधन छन् है भन्ने हिसाबले गरिएको छ।
राम्रो काम हुँदैछ।
यहाँ चालु भएको छ दर्शकवृन्दहरू,
हामी मिसाइलभन्दा थोरै पर जाँदैछौँ सुरक्षाको हिसाबले पनि।
एकछिन अलिक पर छु है सब भाइ, अलिक पस हो, माथि साथी सबै खिच्नु है, यहाँभन्दा त आउँदैन होला।
हामी अलिक पर जाँदैछौँ। दर्शकवृन्द हेर्नुहोला, अब मिसाइल चाहिँ यो सुरु हुन आँटेको छ, पड्किन आँटेको छ।
दर्शकबिन, सुरु हुँदैछ मिसाइल पड्काउनु काम।
विजय राणा भाइ हुनुहुन्छ त्यहाँनिर।
के अलिक अगाडि आउनु, जुम पारेर मजाले हान्नु।
दर्शक यो भिडियोलाई तपाईँहरूले जति सक्दो सेयर गर्न जरुरी छ।
ओके ओके
सुरु गरौँ। Okay okay.
Okay.
ओ खोइ के भयो,
दर्शकवृन्दहरू, यो मैले
ल हान्नु है,
कहाँ पुग्यो नि नारायण,
केही हुँदैन, गयो दामी भयो नि।
मिसाइलको सफल परीक्षण भइसकेको छ यो।
त्यस्तो बलासी छैन, एकछिन एकछिन टाढा
त्यो देखाउँ।
अलिअलि पर।
हजुर,
दिउँ बाबैको
भनेपछि कालापानीमा तपाईँहरू लड्न तयार हुनुहुन्छ?
अलिक राम्रो बोल्नु, देश र जनताको लागि काम, हामी जनता हौँ, हामी देश विदेशमा भएका सबै जनताहरूले गर्ने भन्ने बाबैले चाहिँ
होइन?
हामीसँग यस्तो हात हतियार छ, जस्तो हामी विजय राणा भाइ र म बसन्त थपलियाले यो काम गरिरहेछौँ होइन।
हजुर
अहिले हामीले एउटा रकेटको सानो बनायौँ, मान्छेलाई क्षति नगर्ने। अब तपाईँहरूले यो हेर्नुभयो, अब भाइहरूले युट्युबहरूमा यो आउँछ र यस्तै यस्तै हामी कामहरू गर्दै जान्छौँ। अब ठुलो पनि छ, पछिको लागि फेरि भिडियोहरू लिएर आउनेछौँ होइन।
हजुर हुन्छ। यहाँ विजय भाइले यो निभाउने काम गरिराख्नु भएको छ, आगो नै बलिराखेको अवस्था छ। यहाँ छेउमा आउन मिल्ने हो विजय सर?
विजयजी कस्तो भयो परीक्षण भनिदिनु न।
परीक्षण चाहिँ अहिले सिम्पल मैले देखाउनको लागि बनाएको होइन,
हजुर
यस्तो एन्टी पऱ्यो यताबाट खिचौँ न,
सिम्पल। अब यति सरकारले
एकछिन एकछिन यसरी यसरी गरौँ न, यसलाई नै देखाउँ।
यस्तो गरौँ न, एन्टी लाइट पऱ्यो कि। भन्नुहोस् न,
हात पोले यस्तो बनाइदियो।
हात पोलो।
विजयजी भनिदिनुहोस् न त आजको परीक्षण कस्तो रह्यो?
आजको परीक्षण चाहिँ अलि यो मैले एउटा सिम्पलको रूपमा देखाएको थिएँ होइन।
हजुर
अब हजुरहरूलाई म सबैलाई देखाइसकेँ।
हजुर
अब सरकारले यदि मलाई सहयोग गर्यो भने अब योभन्दा पनि अलि राम्रो खालको बनाएर देखाउने मेरो सोच
हजुर हजुर।
यो चाहिँ परीक्षणको लागि।
हो। एउटा हजुरहरूलाई मैले सबैलाई देखाइदिएको हो, यस्तो हुन्छ है मिसाइल यसरी उठ्छ भनेर देखाइदिएको हजुर सबैलाई।
हजुर यो पावरिलो
तपाईँ एउटा नेपाली नागरिक भएको हिसाबले भारत र जुन नेपालको सीमाको विषय चर्किरहेको छ, तपाईँले यो बम लगेर नालापानी, कालापानी, लिम्पियाधुरा, लिपुलेखमा पड्काउन सक्नुहुन्छ सरकारले स्वीकृति दियो भने?
अवश्य पनि सकिन्छ, किनकि हामीलाई सरकारले सहयोग दिनु पर्यो मेन प्रथा।
हजुर।
र हामी सम्पूर्ण अब यसमा लाग्नुपर्ने, अब सम्पूर्ण मेनहरू युवाहरू जुटेर चाहिँ यसको काम गर्ने र सरकारले लगानी गर्ने हो भनेपछि अवश्य लड्न सकिने अवस्था छ।
जस्तै आज त हामीले एक्जाम्पलको लागि सानो मिसाइल मात्र पड्कायौँ, योभन्दा ठुलो
हजुर,
थोरै पावरको थियो।
कति क्षति हुने गरेको चाहिँ तपाईँ बनाउन सक्षम हुनुहुन्छ? कतिको ठुलो क्षति गर्न सक्नुहुन्छ?
मसँग चाहिँ अहिले मैले कन्फर्म गरे अनुसार 3 किलोमिटरदेखि चाहिँ 15 किलोमिटरसम्मको केएमसम्मको चाहिँ मैले उ गरेको छु र मैले अहिले 2 केएमको मैले बनाइराखेको छु परमाणु।
हजुर।
अब त्यस्तै गरी अन्य अब हेरौँ सरकारले अझै गर्यो भने चाहिँ हुनेछ।
चाहिए अनुसारको क्षमता भएको बनाउन सकिन्छ।
क्षमता हजुर हजुर
त्यसले नेपालको सैन्य शक्तिमा ठुलो वृद्धि गर्ला त? भारतसँग लड्न सक्छ त यो मिसाइलले?
अवश्य। अब यस्तो त अब भएन, अब लगानी हुनु पर्यो, हेर्नु सामान हुनु पर्यो, लगानी भयो भने अवश्य सकिन्छ, किन सकिँदैन।
हजुर, लगानी भए पनि सकिन्छ।
अब यसले क्षति गर्यो भने अब ब्लास्टहरू पदार्थहरू एकदम बढिराख्यो भने S2 बढिराख्यो भने चाहिँ अवश्य पनि छ।
तपाईँलाई कस्तो लाग्छ त अहिले जुन भारत र नेपालको सीमाको विषय चर्किरहेको छ, तपाईँलाई के लाग्छ, के गर्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ अहिले?
अब चाहिँ हामी नेपाली अब सरकार भनेर होइन, अब आफै नै सेना हुन जरुरी छ।
हजुर।
अब जब आफै सेना भइन्छ मात्रै अब सिमाना बचाउन सकिन्छ। यदि हामी सरकार भनेर नारा जुलुस उठाएर जनताहरू एकदम लागेर त्यो यसमा हावाधरीमा त्यो हुनेवाला छैन। अब जनता आफै सक्षम हुनु पर्यो र जनताले अब पहिला त्यो जुन मुखबाट बोलेको छ नि त्यो बोलाइबाट होइन, अब दिमागको बोलाइले अब काम गर्नुपर्ने देखिन्छ।
के गर्ने अब तपाईँ बम लिएर जाने हो त कालापानीमा?
अब त्यो चाहिँ मेरो अब अहिले छैन होइन, त्यो चाहिँ राखेको त्यस्तो मैले गरेको छैन।
के गर्ने त नि, जनता
परेको खण्डमा पछि हट्नुहुन्न।
पछि अब
आफै सक्षम हुनु पर्यो भनेको के गर्ने हो?
परेको खण्डमा सरकारको निकायहरूबाट आयो भने त्यसरी बनाएर केही चिजहरू सकिन्छ।
परेको खण्डमा अब सामान भयो भने चाहिँ अवश्य हुन्छ।
तत्कालै त बनाउन टाइम लाग्छ होइन, 2-4 महिना, 2-4 वर्ष, 8-10 वर्ष लाग्छ।
हजुर।
त्यसरी सानोतिनो केही आर्मी पुलिसहरूले भाइलाई त्यो सपोर्ट गर्ने, भाइले बनाउनुहुन्छ देशको रक्षाको लागि, सिमाना रक्षाको लागि।
अब जस्तो नि तपाईँको यो परीक्षण अहिले देश विदेशबाट धेरै दर्शक श्रोताहरूले हेरिराख्नु भएको छ विभिन्न मिडियाहरूबाट होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको यो परीक्षण पनि गर्नुभयो, सरकारलाई के भन्न चाहनुहुन्छ? देशको अवस्था, सिमानाको अवस्था यस्तो छ, त्यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ सबभन्दा मेन भनेको सरकारलाई चाहिँ यो सम्बन्धी विज्ञानलाई चाहिँ अगाडि बढाउँ र यस्तै हात हतियार गराउनलाई चाहिँ धेरैभन्दा धेरैभन्दा जोड दिउँ। आज विश्व हात हतियारले कहाँ पुगिसक्यो, हाम्रो नेपाल हात हतियारले धेरै कम छ, त्यसै कारणले बाहिरी देशहरूले हामीलाई हेप्ने गर्दछन्। अब हाम्रो समयमा पनि हात हतियार एकदम शक्तिशाली भइदिएको भए आज हेप्ने थिएन, किन हामीसँग पावर हुन्थ्यो नि त। त्यसकारण म सरकारलाई के भन्न चाहन्छु भने हामी नेपालमा पनि हात हतियारको विकास गरौँ र विज्ञान प्रविधिलाई अगाडि बढाउँ र हाम्रो जस्ता युवाहरूलाई चाहिँ विज्ञान प्रविधि एउटा टेक्निक दिएर चाहिँ पढाएर चाहिँ सिकाएर चाहिँ शिक्षा दिएर चाहिँ अगाडि बढाउँ भन्न चाहन्छु।
2, 3, 4, 5, 6, 7, 8, 9, 10.
धुवाँ फाल्दैछ हेर्नुहोस्, मिसाइलको परिक्रमा यसरी भइरहेछ। ए ल हेर्नुहोस् त, यो भनेको स्टार्टिङको लागि हो।
विजयजी के बोक्नु भएको छ हातमा?
बम यो चाहिँ मैले साथीहरूको सहयोगमा गराएको होइन।
के बम भन्छ यसलाई चाहिँ?
यसलाई चाहिँ स्टोलङ बम भनेर मैले नाम राखेको छु। र हजुर स्टोलङ
तपाईँले आफैले राख्नुभएको नाम हो यो?
के के प्रयोग भएको छ?
यसमा चाहिँ के के प्रयोग भएको छ?
यहाँ देख्नुहोस् न, फ्युल रहेको छ र त्यसै नाइट्रिक र सोडियम कार्बोनेट र राखेर र यो साइडमा चाहिँ हाम्रो बारुदिङ सिस्टम राखेको छ।
यो हेर्दाखेरि चाहिँ पछिल्लो समय विप्लव माओवादीले ठाउँ ठाउँमा राख्ने गरेको बम जस्तो देखिन्छ।
त्यस्तै हजुर।
यसको क्षति के छ?
कति क्षति होला यसको? के
क्षति चाहिँ अलि टाढा बस्नुपर्ने हुन्छ। जमिन मुनि राख्दाखेरि क्षति नै छ, माथि राख्दाखेरि चाहिँ मान्छे नजिक गयो भने चाहिँ क्षति नै गर्ने गर्दछ।
जस्तो कति किलोमिटर अथवा भनौँ कति मिटर,
किलोमिटर भने चाहिँ थोरै गराएको अहिले एउटा मान्छे दुईवटा मान्छेसम्मको मृत्यु हुने।
सानो? ए अहिले पनि यसको छेउमा गयो भने मृत्यु हुन्छ?
हुन्छ हुन्छ
हो, खतरा रहेछ।
भनेपछि तपाईँले यसमा कम पावर, कम क्षमता भएको बनाउनु भएको छ सुरुमै थोरै थोरै उ गरेर।
हजुर हजुर हजुर।
अब
कति खर्च आउला यसमा?
यसमा चाहिँ जस्तै हाम्रो यस्तो बमहरू ल्याउँदाखेरि कति हजारमा 85-80 हजारमा ल्याउँछन्, तर म अस्ति नेपालमा मान्छेहरू जति सखुवा भन्ने एउटा युरेनियम त्यसो राख्यो भने मैले नेपालमै 20-25 हजारमा कम्प्लिट गर्न सक्छु म।
यो तपाईँले पड्काउने कति रुपियाँको हो त लगभग?
लगभग यो चाहिँ सिम्पल हो, त्यति महँगो खालको होइन। यो चाहिँ मेरो साथीहरूले चाहिँ मलाई सहयोग गरेर होइन, अब यहाँ जाऊँ र किनेर ल्याऊँ भनेर साथीहरू सहयोग गरेर मैले साथीहरूले सामान ल्याइदिएर बनाएको, यो साथीहरूको ल्याएको सामान हो यो।
यसलाई घुमाएर देखाइदिनुहोस् न त्यो तारहरू जुन प्रयोग गरिएको छ।
यो तार आवश्यकता भएरै प्रयोग गरेको कि यसलाई श्रृङ्गार्नको लागि मात्रै हो?
हजुर हजुर, आवश्यकता हुन्छ।
आवश्यकता नै हो है।
अहिले आवश्यकता भनेको कुन छ, अहिले यसैमा जोडेर ब्लास्ट हुन्छ।
हुन्छ, हामीले यो के को बोतल हो खासमा?
अब
हजुर, यो चाहिँ वायर हो, तारलाई आफैले बनाएको हो।
के को बोतल हो यो? के को बोतल चाहिँ हो यो?
यो बोतल होइन, यो चाहिँ एल्युमिनियम फलाम हो।
एल्युमिनियम।
यो फलामको चाहिँ हो।
हुन्छ, हामी कहाँ विस्फोट गराउँदैछौँ यसलाई?
हामी।
अब हामी बम फेरि पड्काउन जाँदैछौँ दर्शकवृन्दहरू। त्यो ठुलो बम छ, विजय राणा भाइले अब बम परीक्षण भइराखेको छ।
दर्शकहरू, फटाफट यहाँ मिसाइल र बम परीक्षण हुँदैछ। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। हामीसँग अन्य भिडियो पनि छन् विजय भाइको लागि, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। हामी फेरि अर्को एउटा बम विस्फोट गर्ने तयारीमा छौँ। विजय भाइको हातमा छ त्यो बम। उहाँले तार पनि देखिरहनु भएको छ, तपाईँहरूले तार देखिराख्नु भएको छ। विजय भाइले कुनै सुरक्षित स्थानमा गएर एउटा जुन खुल्ला चौरी भनौँ, एउटा बारीमा हामी यसलाई विस्फोट गर्ने तयारीमा छौँ। तपाईँहरू भिडियो हेर्दै गर्नुहोला, जति सक्दो भिडियो सेयर गर्नुहोला, देशको लागि, राष्ट्र प्रेमको लागि
हाम्रो देशमा पनि यस्तो छ भन्ने एउटा उदाहरण पनि हुन्छ।
सूचना प्रवाह गरौँ।
यो सूचना प्रवाह गरौँ। यो तपाईँको एक सेयरले यो धेरै नेपालीहरूलाई चाहिँ खुसी ल्याउन सक्छ। तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला।
बमलाई चाहिँ ब्लास्ट गर्न गइरहेका छन् विजय भाइले र तपाईँ देख्न सक्नुहुनेछ यो खेतको आलीमा यसरी राखिएको छ। यसको कतिको यसको ब्लास्टको चाहिँ पावर के छ कसो छ हामी यो देखाउनेछौँ तपाईँलाई। यहाँनिर त्यो बम छ भने विजय भाइ यताबाट चाहिँ।
हामी पछाडि सरिरहेको छौँ दर्शक। यसको पावर धेरै नै क्षमता बढाउँदा दर्शक अब देख्न सक्नुहुन्छ तपाईँले भाइले बम पड्काउन आँटिसक्नु भएको छ।
त्यो त हेलमेट कति भित्र लुक भयो,
भाइ चाहिँ हेलमेट लगाएर सुतिराख्नु भएको अवस्था छ।
खतरा हो, यस्तो हो, यस्तो यस्तो गर न, खतरा हुने।
दर्शक पनि यताबाट
हेर्नुहोस् मिसाइलको परिक्रमा यसरी भइरहेछ। ए ल हेर्नुहोस् त, यो भनेको स्टार्टिङको लागि हो।